चाहिँ हैन यहाँ टियु परीक्षा नियन्त्रण कार्यालय आइसकेको छु। सो ट्रान्सक्रिप्टको लागि एप्लाई गर्न हेर्न सक्नुहुन्छ। सुरुमा उताबाट जानुपर्छ अनि यो चाहिँ निस्किने ठाउँ, ट्रेनिङ हो स्कुटीको होइन। ले चाँडा। Hello guys, good morning. अनि अहिले चाहिँ 9:30 भइसक्यो हैन। अब म बायोमेट्रिक गर्न जान्छु। हिजो राति नै भइहाल्यो, हजुरहरूले हेर्नुभयो होला भिडियोमा। अनि म चाहिँ यहाँ ह्याप्पी होमस्टेमा बसेको छु, हेर्न सक्नुहुन्छ। ह्याप्पी होमस्टे हैन। सो यहाँदेखि नजिकै छ युबिटी हल, उतै पर हो। सो हामी चाहिँ यहाँ बसेका छौँ, हेर्न सक्नुहुन्छ। राम्रो छ यहाँ ठाउँ। हजुरहरू पनि को को आउनुहुन्छ हैन इक्जाम दिन, ट्रेनिङहरू, स्किल टेस्टहरू यहाँ आउन सक्नुहुन्छ गाइज। हामी चाहिँ अहिले बायोमेट्रिक गर्न जाँदैछौँ ग्वार्को। हामी चाहिँ यहाँ ग्वार्कोमा इपिएस कोरिया शाखामा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। अहिले यहाँ इपिएसको कोरिया सेक्सन ग्वार्कोमा आइसकेका छौँ बायोमेट्रिक गर्नको लागि हैन। अब म बायोमेट्रिक गर्न जान्छु यहाँभित्र। अहिले म चाहिँ हैन यहाँ टियु परीक्षा नियन्त्रण कार्यालय आइसकेको छु। सो ट्रान्सक्रिप्टको लागि एप्लाई गर्न हेर्न सक्नुहुन्छ। यो चाहिँ किर्तिपुर बल्खु, यहाँ हेर्न सक्नुहुन्छ एकदमै भिड छ हैन। यहाँ चाहिँ एकदम भिड छ नि, यहाँ चाहिँ भिड छ। यहाँको काम सबै सकाइसक्यो हैन। अनि गाइज सबैभन्दा सुरुमा चाहिँ तपाईँहरू आएर यहाँ सोधपुछ छ हैन, यहाँ सोधपुछ शाखामा आएर हैन फर्म लिनुपर्ने हुन्छ। ट्रान्सक्रिप्टको फर्म दिनु न भन्नुभयो भने यहाँ दिनुहुन्छ हैन सोधपुछ शाखामा। अनि त्यसपछि तपाईँले यहाँ नेपाल ब्याङ्कको भाउचर भरेर बुझाउन सक्नुहुन्छ पैसा। अनि यहाँ अर्को छ ग्लोबल आइएमई ब्याङ्क, सो यहाँ भर्नु होला हैन। त्यसपछि भाउचर यहाँ भरेर तिरिसकेपछि चाहिँ सो कुन फ्याकल्टीको हो त्यो अनुसार त्यहाँ रुमहरू छुट्याएको छ। बिबिएसको 17 नम्बर रुममा गएर बुझाउनु पर्छ हैन। मैले चाहिँ बुझाइसकेँ। हामी चाहिँ टियु क्रिकेट ग्राउन्डमा आएको छौँ, हेर्न सक्नुहुन्छ है। अहिले टियु क्रिकेट ग्राउन्ड बाहिर छु। यहाँ पनि एलइडी लगाएको रहेछ, ठुलो लगाएको रहेछ गाइज। बाहिर पनि मान्छेहरू टन्नै छन्। साउन्ड सिस्टम चाहिँ खतरा लगाएको छ, अब्बल बेस सुनिँदैछ। म चाहिँ हेर्न आएको हल्का बाहिरबाट, भित्र जाँदिनँ, भित्र त गइहाल्छु। यहाँ चाहिँ कस्तो छ भनेर म हेर्न आएको थिएँ, डह्रो भिड रहेछ भित्र त आम्बो। अनि अब चाहिँ म जान्छु होइन, भोलि इक्जाम छ, क्रिकेट हेरेर कहाँ हुन्छ। टियु क्रिकेट ग्राउन्ड बेस बज्दैछ ढुङ ढुङ। अब चाहिँ हामी फेरि रुम जाँदैछौँ, भैँसेपाटी। यहाँ फोटोसोटो खिच्यौँ अनि अब हामी जाँदैछौँ। अहिले चाहिँ 2 भइसक्यो अनि आज चाहिँ 27 गते हैन। सो अब 3 बजे मेरो इक्जाम छ गाइज। अब म चाहिँ जाँदैछु इक्जाम दिन। अहिले चाहिँ 2 बज्न लाग्यो, सो 1 घन्टा अगाडि नै जानुपर्छ। म देखाउँछु युबिटी हल।
चाहिँ यहाँ होमस्टेमा बसेको छु, ह्याप्पी होमस्टेमा। यहाँ हेर्न सक्नुहुन्छ, नजिकै छ युबिटी हल चाहिँ। यहाँ अगाडि हेर्न सक्नुहुन्छ मान्छेहरू टन्नै छ, एक्जाम दिनेहरू टन्नै छन्, आउँछन् होइन, एक्जाम दिँदै एक्जाम दिएर जानेहरू पनि छन्। यहीँ त हो त। अनि म चाहिँ एक्जाम दिन जाँदैछु, एक्जाम दिएर फर्किनेहरू पनि छन् होइन। पहिले पनि मैले बनाएको थिएँ भिडियो, कसले हेर्नुभएको थियो। यही हो युबिटी हल चाहिँ गाइज होइन, एक्जाम यहीँ हुन्छ। यताबाट सुरुमा उताबाट जानुपर्छ। अनि यो चाहिँ निस्किने ठाउँ, ट्रेनिङ हुँदैछ, हेर्न सक्नुहुन्छ गाइज। सो यताबाट लाइन लाग्नुपर्छ, यहाँ यताको बाटोबाट मान्छेहरू आइसक्यो, लाइन लागिसक्यो होला सायद, एक घन्टा अगाडि नै आउनुपर्छ नि त। ऊ भन्दैछ नि लाइन लागिसके, हेर्न सक्नुहुन्छ। म पनि गएर लाइन लाग्छु अब चाहिँ। म चाहिँ एक्जाम दिएर आइसकेँ होइन, अनि एक्जाम पनि राम्रै भयो। अनि अब चाहिँ म जान्छु होइन मरबे घर। अनि कहाँसम्म पुगिन्छ त्यहीँ बस्ने हो। अहिले चाहिँ गाइज 4 बजिसक्यो। अनि यहाँ हेर्न सक्नुहुन्छ, मैले अघि पनि देखाएको थिएँ ह्याप्पी होमस्टे। यो होमस्टेमा हामी बसेको थियौँ, ह्याप्पी होमस्टे। तपाईँहरू पनि आउनु होला होइन, एक्जाम दिने, स्किल टेस्ट, ट्रेनिङहरू, मेडिकलहरूमा आउँदाखेरि यहीँ छ, हेर्न सक्नुहुन्छ। युबिटी हलकै छेउमा छ, यहाँ छ, हेर्न सक्नुहुन्छ होइन। सो यहाँको अङ्कलहरू पनि राम्रो हुनुहुन्छ, अङ्कल यहाँ हुनुहुन्छ होइन, घरपेटी अङ्कल। सो यहाँ हुनुहुन्छ अङ्कल, अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामी लाग्छौँ त्यसो, हुन्छ अङ्कल ल। अब चाहिँ हामी जाँदैछौँ। गाइज यहाँ चाहिँ ललितपुरबाट हिमाल पनि देखिँदैछ, हेर्न सक्नुहुन्छ होइन, बबाल देखिँदैछ, अलिअलि देखिँदैछ। मौसम सफा छ नि त हिमालतिरको, बबाल छ क्या यहाँ चाहिँ ठाउँ चाहिँ। ए तल तल त पानी भरिएको थियो नि अस्ति बाढी पानी पर्दा। अहिले चाहिँ 7 बज्नु लाग्यो अनि भकुण्डे बेसी पुग्न लाग्यौँ हामी। राति भइसक्यो। यहीँ भकुण्डे बेसीमा बस्ने भनेको अब होटल गेस्ट हाउसहरू छ कि छैन, गेस्ट हाउस त होला, होटलहरू बस्ने। गाइज अहिले चाहिँ हामी यहाँ भकुण्डे बेसीमा आइसकेका छौँ। अनि यहाँ गेस्ट हाउसमा हामी बसेको छौँ। हाम्रो रुम चाहिँ यही हो होइन। अनि गाइज अहिले चाहिँ 7 बजिसक्यो। सो अब एकछिनमा खाना खान्छौँ अनि भोलि बिहानतिर 6 बजे नै हिँड्छौँ। अहिले चाहिँ भकुण्डे बेसीमा छौँ। अनि हजुरहरूलाई कस्तो लाग्यो गाइज भिडियो, सो कमेन्ट गर्नु होला होइन। को को इक्जाम दिन अझै बाँकी हुनुहुन्छ होइन, यो मैले बनाएको भिडियो हेरेर पनि आउन सक्नुहुन्छ। अनि साँझको लागि चाहिँ होइन अब खाना खान्छौँ अनि सुत्छौँ।
The next day.
Guys अहिले चाहिँ बिहान भइसक्यो, 5, 5:30 बजिसक्यो होइन। अनि अब चाहिँ हामी यहाँदेखि हिँड्नेछौँ। सो अहिले चाहिँ 5:30 बजिसक्यो अनि हामी रेडी भइसक्यौँ। अब हामी जान्छौँ गाइज यहाँबाट। यो चाहिँ अहिले चाहिँ हामी भकुण्डे बेसीमा छौँ।
बिहानको 6:45 बजिसक्यो अनि हामी चाहिँ मङ्गलटार पुग्न लाग्यौँ। एकदम चिसो छ बिहान बिहानै, भत्किएको बाटोहरू आउँदैछ होइन। मङ्गलटार पुग्न आँटेको छौँ मैले चाहिँ। हामी बाटोमा एकदम हल्लिन्छ क्या, अनि फेरि अँध्यारो लो लाइट छ नि त अलिक।
ऊ पर जानुपर्छ, त्यो पुल खोलाकै बाटो।
पुरै।
अहिले चाहिँ हामी रोसी गाउँपालिकामा छौँ। नेपालथोक पुग्न 1 किलोमिटर छ। नेपालथोक नजिकको यो चाहिँ सबै बाटो बिग्रेको छ, एकदम डेन्जर छ ठाउँ चाहिँ।
बाफ्रे है,
यहाँ अब कहिले बन्छ यो बाटो, बनाउन स्टार्टै गरेको छैन, अझै 20 वर्ष लाग्छ के हो,
कति लाग्छ अरे?
20 वर्ष।
अझै 20 वर्ष लाग्छ।
20 वर्ष लागेको थियो नि त बनाउन।
त्यस्तो छ बाटो। अनि ऊ
अब नेपालले नै बनाउनु पर्छ, अनि कहिले बनाउँछ बनाउँछ नि। अहिले चाहिँ हामी नेपालथोकमा छौँ भन्दा नि हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ पुरै भत्किएको छ। हामी चाहिँ गाइज यहाँ सेतीदेवी माता मन्दिरमा आइसकेका छौँ। सो हामी चाहिँ फर्किने बेलामा यहाँ आएर रोकेका छौँ, हेर्न सक्नुहुन्छ। मूलकोटदेखि माथि आइसकेको छौँ। यतातिर त एकदम हुस्सु लागिरहेछ गाइज। अब यहाँ एउटा ऐना चढाइदिने अनि जाने हामी। यहाँ हाम्रो स्कुटीको ऐना ले चढाइदे। सो यहाँ हामीले पनि एउटा ऐना चढाइदिएको छौँ होइन। सो ऐना हेर्न सक्नुहुन्छ, टन्नै छ। अब
कहाँ दियौँ हामीले? ऊ त्यहाँ होइन, त्यहाँ दिएको।
त्यो त्यता छ न, तिनीहरू माथि हालिदेऊ न।
भयो।
बापो
गाइज हामी चाहिँ अब खुर्कोट पुग्न लाग्यौँ। एकदम डेन्जर छ, सानो बाटो छ क्या, रोड चाहिँ रोडै सानो छ, रोड चाहिँ छ तर सानो छ, त्यो राम्रो लागेन मलाई चाहिँ। यतापट्टि पनि बन्दै रहेछ बाटो, यता त झन् डेन्जर छ।
त्यो पल्लो बाटो चाहिँ मन्थली हुँदै चरीकोट हुँदै अनि के अरे के चौर भन्छ, खाडी चौर हुँदै दलालघाट हुँदै काठमाडौँ जान्छ त्यो पल्लो बाटो चाहिँ। यो बाटो चाहिँ यता मूलकोट हुँदै भकुण्डे बेसी हुँदै धुलीखेल निस्किन्छ। हामी चाहिँ यहाँ आइपुग्यौँ अहिले। कहाँ भन्दाखेरि खुर्कोट। ल क्रसर रहेछ।
फ्याक्ट्री त हो, त भिडियो खिचाले
कहाँ बाढी अहिले सबै सफा पारेको।
प्लटिङ छ तर बाटो प्लटिङ छ पानी
यता त पुरै ढुसे जस्तो छ, यता चाहिँ सफा छ फेरि, कस्तो दामी। यता चाहिँ सफा छ, त तल तल चाहिँ पुरै ए यस्तो छ। अहिले चाहिँ हामी फोटो खिच्ने। यहाँ छ रोशन, हेर्दा यता कस्तो छ यो। आम्मामा। हट। कुन ठाउँ कुन ठाउँ।
अब चाहिँ हामी सिन्धुलीगढी पुग्न आँटेको छौँ। यहाँ चाहिँ बब्बाल छ मौसम होइन, यतापट्टि चाहिँ मौसम सफा छ, यतातिर चाहिँ यस्तो हेर्न सक्नुहुन्छ। हामी बादल माथि छौँ अहिले, पुरै माथि छौँ क्या, हेर्न सक्नुहुन्छ होइन। अझै माथि चढ्नुपर्छ यता। अनि यहाँ चाहिँ अलिक फराकिलो भएर यहाँ रोकेर फोटोसोटो खिचेको हेर्न सक्नुहुन्छ।
सिन्धुलीगढीमा त पैसा लिन्छ त, तर पार्क हो, पार्क छ क्या, ताजमहलहरू के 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 सबै बनाएको छ।
अहिले चाहिँ हामी सिन्धुली माडी पुग्न आँटिसक्यौँ, अब नजिकै छ। अनि अब हामी खाना खाने गाइस, भोक लाग्न आँटिसक्यो होइन। अब हामी खाना खान्छौँ एकछिनपछि। अब चाहिँ अलिक सानो सानो पहाड आउन थाल्यो होइन, घ्वाङ पुल अरे। अब यहाँदेखि नजिकै छ सिन्धुली माडी, अनि त्यसपछि त्यहाँबाट विमान आइपुगिन्छ।
उता गएर खाने।
आइपुग्यो सिन्धुली माडी गाइज।
भिमानमा त पाउँदैन, कटारीतिर।
चाहिँ 11 भइसक्यो अनि हामी चाहिँ खाना खाँदैछौँ। अहिले चाहिँ सिन्धुली माडी आइपुगेका छौँ होइन, अनि खाना खाँदैछौँ। अहिले 11 भइसक्यो। अब खाना खाएर अनि हामी यहाँबाट फेरि निस्किन्छौँ। देखाउँदैछु त।
यो होटलमा खानासाना खाएर त्यो इस्माइल क्याफे गेस्ट हाउसमा अब हामी जाँदैछौँ। ल जाउँ। हेटौडा जाँदो रहेछ के हो होइन? यता हेर, हेटौडा जाँदो रहेछ के हो? कुन हो? विमान आइपुग्यो रे, विमान विमान तल।
फेरि हामी कमला नदी पुल पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ कत्रो लामो छ होइन, पुल पनि बनाइसकेको छ।
चाहिँ कमला माई, कमला नदी पुल अरे त्यो। धरानदेखि 52 किलोमिटर, एक 52 किलोमिटर। पल्लोपट्टिबाट साइड लाइटबाट
चाहिँ हामी फेरि कटारी आइपुगेका छौँ। अहिले चाहिँ 1 बजिसक्यो। अब हामी कति बजी गाईघाट कति छ यहाँदेखि?
यहाँदेखि 50।
4 बजे पुग्छौँ म, 5 बजे। अहिले चाहिँ हामी गाईघाट बजार पुगिसकेको छौँ। अहिले 2:30 बजिसक्यो। अहिले चाहिँ अगाडि कस्तो छ राम्रो लाग्यो गाईघाट।
2 बजेर 20 मिनट, 2:20 बजेर के भयो? बेलटार लेखेको थियो बोर्डमा त। बेलटार बजार प्रवेश। ए, यताबाट पो बेलटार बजार जान्छ। यताबाट पनि बेलटार बजार जाँदो रहेछ। चतरा। तोरीबारी कस्तो छ? तोरी लगाएको रहेछ यहाँ।
दुईटा भन्छ क्या पखालालाई, एउटा सल्सा र लेयो भन्छ नि, अनि एउटा हेदारी नाला भन्छ क्या। अनि सुरुमा
सिधा लानुपर्छ क्या। बाग्लो यसमा गरी सन्देश सबै छ त। ब्रेक लिनु हुँदैन। बिस्तारै बिस्तारै। त्यही बाटो त हिलै हिलो रहेछ हौ। पुरै हिलै हिलो छ बाटो। यताबाट अब इटरी जानु पर्ला बिस्तारै। पसल हुन्छ। उता धरान लाइनमा यतै।
सो गाइज होइन, म चाहिँ आइसकेँ, हामी म र बुवा घर। अहिले चाहिँ 6 बज्न लाग्यो, 5 बजेर 55 मिनट। सो हामी चाहिँ घर आइपुग्यौँ होइन। अनि गाइज हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला होइन। भिडियो मन पऱ्यो कि परेन होइन, च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन। अनि सो आजको लागि चाहिँ यति नै। Thank you so much for watching. Bye bye guys.